साथीहरू, बर्खाको मौसम सुरु भइसकेको छ। यदि तपाईँ यो समयमा आफ्नो बाख्रालाई डिवार्मिङ गर्नुभएको छैन भने बाख्रा दुब्लाउने, खाना कम खाने, बाख्राको पेटमा जुकाको संख्या बढ्न पनि सक्छ। धेरै किसानहरूले यही गल्ती गरिरहेका छन्। त्यसैले आजको भिडियोमा अन्तिमसम्म हेर्नुहोला, किनकि म वर्षामा बाख्रालाई डिवार्मिङ किन गर्ने, कहिले गर्ने, कसरी गर्ने भन्ने कुरा आफ्नो अनुभव सहित बताउने छु। अहिले बर्खाको समयमा धेरै किसानहरूले खुला रूपमा आफ्नो बाख्रालाई चराइरहेका छन्। पानी परेपछि घाँसमा चिस्यान बढ्छ, माटो भिजेको हुन्छ र लार्भा बच्न र फैलिन अनुकूल हुन्छ। हामीलाई सामान्य घाँस देखिए पनि यही घाँससँगै बाख्राको पेटमा जुका पुग्ने जोखिम हुन सक्छ। अब कुरा गरौँ यसको लक्षणहरूको बारेमा। यसरी पत्ता लगाउन सकिन्छ कि बाख्राको पेटमा जुका छ। बाख्राको पेटमा जुका भएपछि बाख्रा दुब्लाउने, खाना कम खाने, रौँ फुस्रो हुने, पखाला लाग्ने, बाख्राको बच्चा राम्रोसँग नबढ्ने, बाख्राले मेग्नी गर्दा सेतो पदार्थ जस्तो निस्कने जस्ता लक्षण देख्न मिल्छ। यदि यस्तो लक्षण देखिएमा समयमा बाख्रालाई डिवार्मिङ गर्नुपर्छ। साथीहरू, म विगत 3-4 वर्षदेखि बाख्रा पालन गर्दै आइरहेको छु। म प्राय बिहान 4 बजेतिर आफ्नो बाख्रालाई डिवार्मिङ गरिदिन्छु। यसको मतलब जुकाको औषधि खुवाउँछु। त्यसपछि करिब 4 घन्टासम्म आफ्नो बाख्रालाई घाँस दाना केही पनि खुवाउँदैन। मेरो अनुभवमा यसरी डिवार्मिङ गर्दा राम्रोसँग काम गर्छ जस्तो मलाई लाग्छ। साथीहरू, अब कुरा गरौँ कति मात्रामा दिने। डिवार्मिङ गर्दा सबभन्दा महत्त्वपूर्ण कुरा भनेको बाख्राको तौल अनुसार सही मात्रामा दिनु हो। म चाहिँ तरल पदार्थमा रहेको जुकाको औषधिलाई 3 केजी बराबर 1 एमएल आफ्नो बाख्रालाई दिने गर्छु। कहिले काहीँ जुकाको औषधि टेब्लेटमा रहेको हुन्छ। एक टेब्लेट कति केजी बाख्रा बराबर दिने त्यही टेब्लेटमा लेखिएको हुन्छ। यदि तपाईँ नयाँ हुनुहुन्छ भने पशु डाक्टरको सल्लाह अनुसार नै गर्नुहोला। धेरै वा कम मात्रामा दिनु दुवै राम्रो हुँदैन। यदि तपाईँ नयाँ हुनुहुन्छ भने प्रेग्नेन्ट बाख्रालाई अर्कै किसिमको औषधि दिनुपर्छ। त्यही भएर पशु डाक्टरको सल्लाह अनुसार नै जुकाको औषधि दिनुहोला। वर्षाको समयमा डिवार्मिङ गर्नु, गोठ सफा राख्नु, सफा पानी दिनु र धेरै हिलो भएको ठाउँमा चराउन नलग्नु राम्रो हुन्छ। तर यहाँ एउटा कुरामा ध्यान दिनुहोला, बाख्रालाई हरेक 3-3 महिनामा जुकाको औषधि खुवाउनुपर्छ। साल्ट बदलेर, जस्तो कि पहिलोचोटि फेनबेन्डाजोलको प्रयोग गर्नुभएको छ भने अर्कोचोटि अल्बेन्डाजोलको प्रयोग गर्नुहोस्। यी साना कुराले बाख्रालाई ठुलो समस्याबाट बचाउन मद्दत गर्छ। बाख्रालाई डिवार्मिङ गरेपछि कम्तीमा एक हप्तासम्म बाख्रालाई लिभर टोनिक पिलाउनुपर्छ। जुकाको औषधि खुवाउँदा बाख्राको लिभर कमजोर हुन्छ, जसले गर्दा लिभर टनिक दिनुपर्छ। तपाईँ आफ्नो बाख्रालाई डिवार्मिङ गर्नुभएको छ कि छैन भने कमेन्टमा आफ्नो अनुभव लेखेर बताउनुहोस्। यस्ता बाख्रा पालन सम्बन्धी जानकारीको लागि मेरो च्यानललाई सब्सक्राइब गर्न नबिर्स्नुहोला। धन्यवाद।